नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केपी शर्मा। उहाँ पिएचडी हुनुहुन्छ, उहाँले द्वन्द्व रूपान्तरणमा पिएचडी गर्नुभएको छ। आज म उहाँसँग एउटा द्वन्द्वविद भएको नाताले उहाँलाई कैयौँ यस्ता जनजिज्ञासाहरू छ त्यसलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ त्यो कार्यक्रममा।
हजुर, धन्यवाद धन्यवाद।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने बालेन्द्र नेतृत्वको सरकार बन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानिसले मत पनि यसरी ओह्र्याइदिए, दुई तिहाई लगभग, मतलब दुई मात्रै स्थान पुग्दैन प्रतिनिधि सभाको म कुरा गरिरहेछु। त्यो जुन सरकार छ त्यो सरकार बनेको धेरै समय भएको छ, एक महिना पुगेकै छैन। उसले हिजो एउटा 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। त्यो एउटा मस्यौदा हो। उसले के भन्यो भने 6वटा जो राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल छन् उनको चुनावी घोषणापत्रमा व्यक्त भएका विषयलाई नै सम्बोधन गर्ने गरेर हामीले राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ। आओ दलहरूको भनाइ के छ, थप अलिकति सुनौँ, थप परिमार्जन गर्नुपर्ने छ भने गरौँ पनि भनेर लक्ष्य के राख्यो भने 5 वर्षमा 15 लाखलाई थप रोजगारी सिर्जना गर्ने, एक दशक अर्थात् 10 वर्षभित्रमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने, देशलाई आर्टिफिसियल इन्टेलिजेन्स निर्यात गर्ने देशको रूपमा रूपान्तरण गर्ने, गरिबीको जुन दर छ अहिले लगभग 21देखि 22% छ भन्छ राष्ट्रिय जनगणनाले, त्यसलाई 5 वर्षमा 10%मा झार्ने, महेन्द्र राजमार्ग जो नेपालको पूर्वदेखि पश्चिमसम्मको छ त्यो महेन्द्र राजमार्गलाई स्तर उन्नति गर्ने, 3 वर्षभित्रमा अन्तर्राष्ट्रिय स्तरको महेन्द्र राजमार्ग निर्माण गर्ने, अर्थात् स्तर उन्नति छँदैछ, राजा महेन्द्रले नै बनाएको छँदैछ। अनि स्वास्थ्यमा बजेट 8%, यो कति छ 88 सालसम्म तपाईँ किनभने स्वास्थ्य क्षेत्रमा नै काम गरेको व्यक्ति भएको हुनाले यावत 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 गर्दै गैर आवासीय नेपालीहरूलाई भोटिङ राइट, प्रपर्टी राइटदेखि शिक्षा क्षेत्रमा अर्थात् शिक्षण संस्थाहरूमा राजनीति मुक्त गराउने, जस्तो प्राध्यापक, शिक्षक, विद्यार्थी अनि दलीय राजनीतिबाट उनीहरूलाई अलग गर्ने, सामान्य एउटा पेसागत हकहितका लागि गर्न सकिन्छ र ट्रेड युनियनको हकमा पनि त्यही गर्ने, दलको होइन, ट्रेड युनियन एउटा रहन सक्छ तर दलीय युनियन समाप्त पार्ने भनेको छ। र नेपाल कृषि प्रधान देश भएको नाताले मल कारखाना खोल्ने, मतलब त्यो पनि एउटा लक्ष्य राखेको छ। तपाईँको नजरमा नि यी 18 बुँदे मध्ये केही महत्त्वपूर्ण अंश मैले भने। नेपाल एउटा विभिन्न लामो समय कहिले के कहिले के उतार चढाव रह्यो, अस्थिरता रह्यो, तर यो बहुमतको सरकार 5 वर्षभित्र उनीहरूको आन्तरिक कलह भएन भने कसैको बाउको दैयाले हटाउन सक्दैन। विद्रोह भयो अरू अथवा अरू भयो भने त एउटा पक्ष हो, तर उनीहरू बीच कुनै समस्या भएन भने हटाउन सक्ने अवस्था छैन। तथापि जनता जनार्दन जुन बेला जे पनि हुन सक्छ त्यो कुरालाई नकार्न सकिएन। त यो प्रतिबद्धता पत्रलाई तपाईँले कसरी हेर्नुभयो सुनौ त।
सबभन्दा पहिला चाहिँ कतिपय कुराहरू एकदमै महत्त्वाकांक्षी लाग्छ।
महत्त्वाकांक्षी
दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि, जसरी मैले पहिला पनि भन्ने गरेको र सोचेको चिज चाहिँ के भन्दाखेरि, एउटा देशको ब्लु प्रिन्ट, मास्टर प्लान सबै पार्टीहरूले जुनसुकै सरकार आए पनि एउटा बनाउने र त्यसलाई चाहिँ कम्तीमा पनि 5 वर्षको उसमा चाहिँ अथवा 10 वर्षको दौडानमा त्यसलाई भर्सक त्यसलाई नचलाउने, त्यो एउटा मोडालिटीलाई पास गर्ने, हरेक सरकार आएपछि पोलिसी चेन्ज नगर्ने भन्ने खालको जुन सोच हामीले पनि सोचिराखेको हो, त्यस अर्थबाट चाहिँ उसले जुन एउटा कम्प्रिहेन्सिभ एउटा प्रस्ताव पेस गरेको छ त्यो विषयवस्तु चाहिँ राम्रो हो भन्ने लाग्छ मलाई, होइन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि, अब यसले सुझाव मागेको छ, एउटा इन्टेलेक्चुअलको हिसाबले, एउटा बौद्धिक उसको हिसाबले शिक्षा स्वास्थ्यदेखि लिएर विभिन्न सेक्टरमा, द्वन्द्व व्यवस्थापनको सेक्टरमा लामो काम गरेको अनुभूतिले हुँदा म चाहिँ अब यसमा भएको कमी कमजोरी भन्दा पनि यसमा अपुग रहेको अब यसलाई म सुझाव दिन चाहन्छु आज तपाईँको मिडिया मार्फत।
अपोक के जस्तै एउटा द्वन्द्वविद, कृपा कृपा
नम्बर 1मा मैले सर पढेँ, तपाईँले बेलुका फोन गर्नुभयो, हतार हतार भयो, मलाई एउटा कुरा के लाग्छ भने सुशासनको विषयमा सबभन्दा पहिला उठान गर्न चाहन्छु। जस्तै तपाईँको यो प्रतिबद्धता पत्रमा अथवा यो एउटा के भन्छ यसलाई, यो ड्राफ्ट जुन बनाएको छ राष्ट्रिय प्रतिबद्धता पत्रमा छुटेको जस्तो लाग्यो मलाई।
राष्ट्रिय प्रतिबद्धता पत्र
सुशासनको विषय यदि हामी उठान गर्छौँ भने सबभन्दा पहिलो कुरा हामीले सुशासनको पक्षलाई उठाउनु पर्ने कुरा भनेको अदालतको रिफर्म हो, कोर्ट पुनर्संरचना होइन।
पुनर्संरचना
त्यो विषय भए जस्तो मलाई लागेन, यसमा छ भने ठिकै छ, मेरो छुटेको भए, तर पनि म आफ्नो छ तर थाहा भएन मलाई।
अलिअलि सम्बोधन त गरेका छ।
त अदालतको पुनर्संरचना सबभन्दा पहिलो कुरा हो जस्तो लाग्छ मलाई। त्यस्तै गरेर प्रहरीको पुनर्संरचना, सुरक्षाको भनौँ न, सेक्युरिटीको पुनर्संरचना दोस्रो कुरा हो जस्तो लाग्छ मलाई। अनि त्यस्तै गरेर आर्मीको पनि होइन पुनर्संरचनाको विषयहरू उठेको छैन जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि सबभन्दा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा कुनै पनि व्यक्तिले न्याय पाइरहेको छैन नेपालमा अहिले भन्ने विषय अहम सवाल हो। हामी चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि अदालतमा चाहिँ नियुक्ति चाहिँ राजनीतिक छ अथवा राजनीतिक भागबण्डाको विषयलाई लिएर राजनीतिक रूपमा जति पनि नियुक्ति हुने अखडाहरू छन् ती सम्पूर्ण अखडाहरूलाई खारेज गरेर नयाँ ढङ्गबाट चाहिँ मतलब चाहिँ न्यायाधीशको नियुक्ति गर्ने, प्रहरीको नियुक्ति गर्ने, प्रशासनको अब चाहिँ तपाईँको न्याय सेवामा अन्य उसमा नियुक्ति गर्ने विषयहरूलाई राम्रोसँग समेटेको देखि लिएर हो मुक्त गर्ने हो सबै विषयमा।
भनेपछि यो संवैधानिक निकायहरूलाई पनि राजनीति मुक्त गर्ने, जस्तो अख्तियार लगायत विभिन्न 13वटा जो संवैधानिक,
म एउटा यहाँलाई फेरि उदाहरण दिन्छु। अब फेरि प्रधान न्यायाधीशको नियुक्ति हुँदैछ भोलि, मतलब चाहिँ प्रहरीको आइजीको नियुक्ति हुँदैछ भने पुरानै तरिकाले, जस्तै अस्ति भर्खरै उहाँहरूले एउटा गरिहाल्नुभयो, मलाई कस्तो चित्त नबुझेको कुरा, जस्तै राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरको कुरा आयो, त्यहाँ 29 जना मान्छेहरू हुँदो रहेछ प्रतिस्पर्धामा होइन।
जस्तै
उहाँहरूले पिकअप गर्नुभयो नि पोलिटिकल्ली, राजनीतिक रूपबाट नियुक्ति त सुरु गरिसक्नुभयो। तपाईँले योजना आयोगको उपाध्यक्षको कुरा गर्नुहोस्, उहाँले मतलब के गर्नु, राजनीतिक नियुक्ति गर्नुभयो। भनेपछि म के चाहन्छु भन्दाखेरि अहिले उहाँलाई टाइम भएन होला भन्ने कुराले अहिले हामीले थोरैसँग हेरे पनि यी सम्पूर्ण चिजहरूमा चाहिँ मेरिटोक्रेसीको बेसमा जस्तै 19 जना डेपुटी गभर्नरको लागि उपयुक्त पात्रहरू त्यहाँ हुँदाहुँदै त्यसमा मतलब चाहिँ परीक्षा प्रणाली गरेर एउटा कन्सेप्ट पेपर, भिजन पेपर प्रस्तुत गर्न लगाएर त्यसमा पनि नम्बर छुट्याएर, जस्तै 100 नम्बरको हामीले बनायौँ भने कन्सेप्ट पेपरमा 40 नम्बर 50 नम्बर होला, एक्सपिरियन्समा 10-15 नम्बर होला, इन्टरभ्यूमा 10-15 नम्बर होला, एउटा प्यारामिटर बनाऊँ। त्यो बनाएर त्यहाँभित्रबाट उहाँहरूले छान्नुभएको भए त्यसलाई मानिन्थ्यो।
मतलब डेपुटी गभर्नरको तपाईँ कुरा गर्दै हुनुहुन्छ,
भर्खर म एउटा उदाहरण दिएको, भर्खर उहाँले नियुक्ति गर्नुभयो भनेपछि मेरिटोक्रेसीमा गर्नु भएन, राजनीति नियुक्ति भयो। अब भोलि पुलिसको आइजी त्यो पनि उहाँको फेरि गृहमन्त्रीको खल्तीबाट प्रधानमन्त्रीको खल्तीबाट गयो भने त
त्यसमा जस्तो प्रहरीमा कसरी गर्ने त्यो अथवा एउटा द्वन्द्वविद भएको हुनाले सल्लाह दिनुहोस् न, किनभने यो छलफलकै विषय छ, त्यो क्रममा छ।
हो हो
किनभने धेरै चिजमा फेरबदल गर्ने, पुनर्संरचना गर्ने, परम्परागत भन्दा अलिक पृथक ढङ्गले जाने भन्ने बालेन्द्रको त्यस्तो प्रयत्न जस्तो देखिन्छ।
हो
किनभने तन्नेरी 36 वर्षका मानिस छन् होइन, एउटा जोस पनि छ, जाँगर छ, नेपालीजनको साथ पनि छ।
हो।
त्यो प्रहरीमा त निश्चित एउटा प्रक्रिया पुर्याएर क्रमशः क्रमशः त्यो ठाउँमा पुग्ने हो। कसरी छनौट गर्ने? अब तपाईँले राष्ट्र ब्याङ्कको कुरा गर्नुभयो, राष्ट्र ब्याङ्कको त जो गभर्नर छ अघिल्लो पालामा काङ्ग्रेसको पार्टी कार्यकर्ता गभर्नर छन्, के समथिङ पौडेलै छन् त्यहाँ। अब त्यसमा डेपुटी गभर्नर उप तपाईँले प्रश्न उठाउनुभयो, त्यो पनि अन्यथा छैन।
म प्रक्रियाप्रति व्यक्तिप्रति होइन।
तर यो प्रक्रिया जस्तो राष्ट्र ब्याङ्कको गभर्नर कसरी गर्ने? अब ऊ 6 वर्षलाई भइसक्यो, मुद्दा हालिहाल्छ, फेरि खान्छ, किनभने पार्टीको त हो के पौडेल भन्ने, के विश्व के पौडेल समथिङ पौडेल छन्। अब प्रहरीको कसरी तपाईँ कसरी गर्ने र सुनाउनु?
प्रहरीमा जस्तै के गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई भने, जस्तै तपाईँको अहिले चाहिँ हामीले चाहिँ यो इन्सपेक्टरसम्म डाइरेक्ट के अरे परीक्षाबाट लिने गरिरहेछ प्रहरीले होइन, एउटा भाग 60-40 छ कि क्या हो आन्तरिक र बाहिर गएर। त मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ डाइरेक्ट डिएसपीमा परीक्षा प्रणालीबाट हामी लिन सक्छौँ, नम्बर 1।
सिधै डिएसपीमा, इन्सपेक्टरमा वा सिपाहीमा, असैमा होइन।
सिधै सिधै डिएसपी सिधै होइन, सबैमा गरे हुन्छ तर डिएसपीमा लिएको छैन नि त हामीले। डिएसपीमासम्म हामीले सिधै डाइरेक्ट लिन सकिन्छ। त्यसो गर्दा के हुन्छ भन्दाखेरि पढे लेखेको इन्टेलेक्चुअल मान्छेहरूले प्रवेश पाउने सम्भावना बढ्यो। जस्तै इन्डियामा पनि त्यही मोडल छ, हामीले त्यो पनि हामी हेर्न सक्छौँ, अन्तर्राष्ट्रिय मोडल पनि हामी हेर्न सक्छौँ। त्यो गरिसकेपछि अब डिएसपीबाट एसपीमा बढाउनु पऱ्यो भने हामीले एउटा चाहिँ मार्किङ प्रणाली राखौँ, अथवा एउटा के गर्नु पऱ्यो भने प्रहरीभित्रै पनि लोकसेवा आयोगकै मोडल हेरौँ न, लोकसेवा आयोगकै मोडल जस्तै एउटा चाहिँ प्रहरी सेवा आयोग गठन गरौँ। त्यो सेवा आयोग निष्पक्ष बनाउने मोडालिटी लोकसेवा आयोगकै मोडालिटी हामीसँग छ नि त, त्यही मोडालिटी ठ्याक्कै कपी पेस्ट गरे हुन्छ हामीले। त्यसमा हामी के गरौँ भने लिखित परीक्षाको एउटा पर्सेन्टेज राखौँ, 100 नम्बरको गरौँ, लिखित परीक्षा राखौँ, एक्सपिरियन्स राखौँ, उसले मतलब गरेको पर्फर्मेन्सको बेसमा राखौँ र उसको मतलब चाहिँ त्यतिखेर मतलब के अरे इन्टरभ्यूको पनि थोरै मार्क्सहरू राखौँ, तर बढी धेरै इन्टरभ्यूमा राखेर चलखेल गर्ने ठाउँ नदिउँ होइन। र त्यो गरेर चाहिँ मेरिटोक्रेसीको आधारमा परीक्षा प्रणालीबाट डिएसपीबाट एसपीबाट गरौँ। अनि फेरि भएका एसपीहरू मध्येबाटै फेरि मतलब चाहिँ के छ भन्दाखेरि एसएससी बनाउँदाखेरि पनि परीक्षा प्रणाली अपनाउँ, ताकि कुनै राजनीतिक नियुक्ति त्यहाँ नहोस्।
त्यो खालको लुपहोलहरू छ भने सम्पूर्ण हटाउनको निम्ति लोकसेवाबाट लैजाउँ र एसएसबीबाट डिआइजी गरौँ, डिआइजी मध्येबाट फेरि एआइजीमा गरौँ, अमङ the एआइजी।
यो एआइजी केही जरुरी छ?
हजुर,
एआइजी केही जरुरी छ?
अब यस्तो छ,
जस्तो विगतमा म पञ्चायत सम्झेँ, तपाईँले एउटा मलाई पनि सम्झाइदिनु भयो, त्यो आइजिपी हुन्थ्यो, आइजिपीको मुनि डिआइजी हुन्थ्यो। यो एआइजी त यति बग्रेल थियो कि कति दर्जन एआइजी हुने परम्परा सुरु।
15 जनासम्म 14-15 जनासम्म राखे यिनीहरूले होइन।
त्यो के जरुरी छ त्यो?
त्यो खास कुरा यस्तो छ, अब
अनि एसपी हुन्थ्यो, अब एसएसपी फेरि बिचमा गरियो। अब यो पछि अब विभिन्न हिसाबले आफ्ना मान्छेलाई के के अलि त्योभन्दा अलि स्तर माथिल्लो जस्तो गरेर
होइन, पोलिटिकल नियुक्तिले जस्तो मतलब चाहिँ मान्छेहरूलाई ठाउँ विशेषमा कसैलाई आफ्नो मान्छे भर्ती केन्द्रको लागि यो बनाएको पनि देखिन्छ। एआइजीको नियुक्ति तपाईँले जुन प्रश्न उठाउनुभयो त्यस्तो कुराहरूमा पनि रिफर्म गर्न सकिन्छ।
एआइजी एसएसपी, अब अहिले त सहीको वरिष्ठ सही सब इन्सपेक्टर अनि जुनियर सब इन्सपेक्टर त्यस्तो पनि रहेछ प्रहरी।
हो त्यो छ। अनि तपाईँको अर्को के छ भन्दाखेरि फेरि बढुवाको प्रक्रियामा पुरै जाम भएर बसेको छ। 20 वर्षदेखि एउटा मान्छे हलदारमा छ, अहिलेसम्म उसको प्रमोसन भएको छैन। त्यो कुरा पनि उनीहरूले हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामी के भनौँ भन्दाखेरि चाहे त्यो प्रहरीमा होस्, चाहे जहाँसुकै होस्, चाहे त्यो कोर्टमा रिफर्म गरेर परीक्षा प्रणालीबाट मतलब चाहिँ हामीले चाहिँ प्रतिस्पर्धाको आधारमा मान्छेहरू छान्ने लिने र पुलिसमा चाहिँ डिएसपीबाट डाइरेक्ट प्रतिस्पर्धा गराउने हामीले व्यवस्था गऱ्यौँ भने त्यसमा सुधार हुन्छ जस्तो मलाई लाग्छ।
मतलब त्यसरी रिफर्म पुनर्संरचना
भनेको के छ भने कुनै पनि पुलिसको डिआइजी, एसएसपी, आइजी जो होस् त्यो चाहिँ राजनीतिक नियुक्ति भयो भने चाहिँ ऊ चाहिँ नेतासँग लोयल हुन्छ होइन। अनि राजनीतिक नेताको ढोकामा धाउनु पऱ्यो। अनि उसले फेरि भोलि अहिले यो सरकारको कुनै एउटा व्यक्तिले नगर्ला अरे, कमिसन नखाला, करप्सन गरेन भने पनि सिस्टमले त फेरि उसलाई छोडिराखेको हुन्छ नि त। त्यसैले गर्दा भोलि उसको सुधार हुन सक्दैन।
त्यो कसरी गर्न सकिन्छ? जस्तै विगतको यसो, किनभने अनुभवले पनि यसो हेर्नुहोस् त, रवि लामिछाने गृहमन्त्री थिए। रवि लामिछाने गृहमन्त्री हुँदा त्यही आइजिपीले एउटा कुरा भने, उनी गृहमन्त्रीबाट खुस्केपछि फेरि त्यही आइजिपीले अर्को कुरा भने। अब अहिले अब रमेश लेखक आए, रमेश लेखक आउँदा त्यही प्रहरीले ड्याङ्का ड्याङ तिन कुनेमा पनि मान्छे ठोक्या ठोकै अन्धाधुन्दा हालेर मारिदियो। अब यही भदौ 23 गतेदेखि 24, 23 र 24मा 23 गते सालाखाला प्रहरीले त 24 गते बिहान त सरेन्डरै गरिहाल्यो, अन्धाधुन्द ठोक्यो। त्यो अब काङ्ग्रेसको एमालेको सरकार भएको बेलामा। अब फेरि सुदन गुरुङ आए, फेरि अर्को, मतलब त्यो कसरी गर्न सकिएला एउटा द्वन्द्वविदको नजरमा नि नेपाल प्रहरीलाई वास्तवमा जनताको सेवक, राष्ट्रको सेवक बनाउन, जनउत्तरदायी बनाउन कसरी गर्न सकिएला?
नम्बर 1 चाहिँ के हुनु पऱ्यो भन्दाखेरि प्रहरीको प्रमोसनको जुन विधि छ, राजनीतिक विधि छ, त्यो हटाइदिनु पऱ्यो र प्रहरी ऐन जुन छ त्यो परिवर्तन गर्नु पऱ्यो होइन। अहिले चाहिँ मतलब चाहिँ के छ भने नेताले जसलाई चाहन्छ त्यहाँ लान सक्छ
नेताको आदेशमा त्यो एउटा अरू इन्टरनल सिस्टम त अरू पनि त हुन्छ भन्छन् नि त,
होइन। अरू भनेको त मेन कुरा त यो राजनीतिक नियुक्ति छ नि त, त्यसलाई हटाउनु पऱ्यो नि त। त्यसलाई हटाएर हामीले मतलब स्वच्छ प्रतिस्पर्धाबाट प्रहरीले नियुक्ति गर्ने व्यवस्था गर्ने बित्तिकै प्रहरी स्वतन्त्र हुन्छ। अब प्रहरीले मतलब चाहिँ कसो तपाईँको हेर्नु न, कति इन्डियाकै पुलिस पनि स्वतन्त्र छ नि
होइन? लोकसेवा त प्रहरीले नि लोकसेवाकै माध्यमबाट त्यसरी नै जाँच दिएर जाने हो।
होइन। तपाईँको यस्तो इन्सपेक्टरमा तपाईँको त्यो लोकसेवाबाट आएको छ, तर त्यसबाट बढुवा हुँदा त फेरि राजनीतिक भित्र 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 चलखेल भइहाल्छ नि, मोडालिटी बनाएको छ तर त्यो राजनीतिक नियुक्ति हुन्छ।
ए उनीहरूको प्रेरणाले भित्री अर्कै खेल हुन्छ, मौखिकमा हुन्छ, फल्नालाई चाहिँ यसो मिलाइदिनु है भन्यो, गृह सचिवलाई भन्यो, आइजिपीलाई भन्यो,
होइन, त्यो पहिले सेटिङ हुन्छ, प्रक्रिया पुर्याइन्छ होइन। तर मतलब चाहिँ चाहेको व्यक्तिलाई उनीहरूले मतलब चाहिँ राख्छ होइन। जस्तै तपाईँको अहिले नै पनि एकजना मतलब राजसभामा एआइजी रिटायर भएर चुनाव लड्नुभयो क्या, उहाँले नै भन्नुभएको छ नि, मैले त्यो 7 करोड कति मसँग माग्न आएँ, हरेकचोटि चाहिँ आइजी बन्दाखेरि 5-7 करोड पैसाको डिमान्ड गर्ने रमेश खरेल त्यसै भनेर कराइराख्नु भएको बुझिन्छ होइन।
पैसा माग्न आए म दिन सकेँ।
त्यसो भएपछि त सिस्टम छैन नि त, पद्धति छैन। त्यसै कारणले स्वच्छ पद्धतिको मेरिटोक्रेसीको आधारमा नियुक्ति गर्ने स्वतः रूपमा मतलब चाहिँ के छ भन्दाखेरि एउटा परीक्षा प्रणालीको विकास गरेर अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ प्रहरीको केसमा। त्यस्तै गरेर तपाईँको न्यायालयमा त्यही भइरहेछ। न्यायालयमा अहिले जति पनि नियुक्ति छ सबै राजनीतिक नियुक्ति छ, पार्टीहरूको नियुक्ति न्याय परिषदबाट जान्छ।
मतलब न्याय परिषदबाट त्यसरी सिफारिस गर्छ, अनि त्यो
अब न्याय परिषदको संरचना संशोधन गर्ने प्रस्ताव यसमा छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा अब फेरि नियुक्ति गर्दाखेरि ब्यालेन्स हुनसक्छ, त्यसलाई यसमा थप्नुपर्ने अथवा त्यसमा राख्नुपर्ने।
ध्यान नपुगेको हुनसक्छ।
जस्तो के छ भने 5 जना मान्छेहरूको एउटा समिति जुन बनाउँछौँ हामी न्याय परिषदमा, त्यो बनाउँदाखेरि त्यहाँ चाहिँ राजनीतिक नियुक्तिको अथवा राजनीतिक उसबाट गएको व्यक्ति एउटा पनि नराखौँ कि होइन। जस्तै के हुन्छ, त्यहाँ प्रधानमन्त्री हुन्छ, विपक्षी दलको नेता हुन्छ क्यार, सभामुख हुन्छ, त अर्को चाहिँ कानुन मन्त्री हुन्छ। यी सबै के हुन्छ भन्दाखेरि पोलिटिकल पार्टीका मान्छेहरू हुन्छ। त यिनीहरूले चाहिँ मतलब के छ भने आफ्नो मान्छे भर्ती केन्द्र गर्न खोज्छ। त त्यो हिजोदेखि त्यही चलिरहेको छ। त्यसैले गर्दा सबभन्दा पहिला
मतलब दुईवटा छ, एउटा संवैधानिक परिषद छ, अर्को न्याय परिषद छ।
हो
न्याय परिषदमा चाहिँ अब कानुन मन्त्री हुन्छ, न्यायालयको मानिस हुन्छ, त्यसपछि प्रधानमन्त्रीले सिफारिस गर्ने एकजना मानिस हुन्छ, बारको एकजना प्रतिनिधि हुन्छ, त्यसरी उनीहरू त्यो बन्छ र त्यसले सिफारिस गर्छ गोजी गोजीबाट।
हो,
अनि
होइन, दुइटै संरचना दुइटैमा पोलिटिकलको बहुमत छ,
संवैधानिक परिषद त 6 जनाको हुन्छ, त्यो चाहिँ पुरै कम्प्लिट पोलिटिकल छ, एउटा प्रधान न्यायाधीशलाई छोडिदिँदा भन्ने, प्रधान न्यायाधीश पनि राजनीतिकै छ फेरि।
एउटा प्रधान न्यायाधीश देखाउने दाँत मात्रै। त्यस कारणले संवैधानिक परिषदमा म के भन्छु भन्दाखेरि त्यहाँ 5 जनाको कमिटी बनाऊँ, त्यसमा चाहिँ सबै मतलब चाहिँ के छ भन्दाखेरि नन पोलिटिकल मान्छेहरू, खास गरी चाहिँ न्यायाधीशहरूलाई नै राखिदिनुपर्छ त्यहाँ। जस्तो हामीले त्यो मोडल इन्डियामा पनि छ, त्यहाँ चाहिँ 5 जना न्यायाधीश हुन्छ, पूर्व मतलब रिटायर 2 जना न्यायाधीश, बालवाला 3टा न्यायाधीश, र त्यो न्यायाधीशले चाहिँ एउटा चाहिँ न्याय सेवा सञ्चालन गर्छ, उनीहरूले परीक्षा लिन्छ, त्यसको एउटा मोडालिटी बन्छ, कति वर्ष पुगेको मान्छेले भिड्न पाउँछ अथवा कहाँ कहाँ के क्राइटेरिया बनाउने, र त्यो परीक्षा मार्फत चाहिँ न्यायाधीशहरू नियुक्ति भएर जो पास हुन्छ त्यो परीक्षामा जति कोटा चाहिएको छ निर्धारण हुन्छ, त्यो पास भएको मान्छेलाई सरकारलाई सिफारिस गरिदिन्छ त्यो परिषदले। त्यस्तो हुनुपर्नेमा यहाँ चाहिँ के छ भन्दाखेरि सबै मतलब पोलिटिकल पार्टीहरूले आफ्नो भागभन्डाबाट नियुक्ति गरेछ। त्यस कारणले यो पहिला खारेजी गर्नुपर्छ। यो खारेजी नगरिकन तपाईँले अहिले जति पनि निर्णय
संवैधानिक परिषद, न्याय परिषद लगायत यो नियुक्ति परिषद
दुइटैको यो मतलब चाहिँ मोडालिटी नै खारेज गरेर यसलाई नन पोलिटिकल गैर राजनीतिक मोडलमा यसलाई लानुपर्छ, ताकि मतलब चाहिँ भोलिको नियुक्ति चाहिँ त्यहाँ के हुन्छ भने क्षमताको आधारमा नियुक्ति हुने गर्छ।
त संवैधानिक निकायहरूमा पनि त्यसरी हुने भयो, अरू न्यायालयमा पनि त्यसरी सफा हुन्छ भने
सबैतिर हो, सबैतिर। पहिलो कुरा यो सुझाव दिन चाहन्छु, यो कुरा यहाँ राख्नुपर्छ भनेर राख्न चाहन्छु होइन।
ठिक ठिक।
अर्को चाहिँ म के गर्न चाहन्छु हेर्छु भने मैले शिक्षा र स्वास्थ्यलाई पनि 15-20 वर्षदेखि नजिकबाट हेरेको, यसमा केही नपुगहरू अथवा जस्तै शिक्षालाई उहाँले के भन्छ 20 वर्षभित्रमा नेपालको शिक्षामा आमूल परिवर्तन गर्ने र मतलब चाहिँ शिक्षालाई अनिवार्य गर्ने र फ्रीमा निःशुल्क पढाउने भनेर उहाँले जुन घोषणा गर्नु हो, त्यही कुरा चाहिँ म के भन्छु भन्दाखेरि त्यो चाहिँ अलिकति मिल्ने कि जस्तो लाग्छ मलाई।
त्यो कति सम्भव छ?
यसलाई कसो गऱ्यो भने ठिक होला जस्तो लाग्छ भने जस्तै अहिले के देख्नुहुन्छ भने तपाईँको चाहिँ 20% तल मान्छे चाहिँ गरिबीको रेखा मुनि छ, भनेको ऊ श्रम बेचेर खान्छ। त्यो भनेको 8-10 लाख घरधुरी हो नेपालको कन्टेक्समा। त्यो भनेको त्यसमा तपाईँको 10-15 लाख बच्चाहरू छ उसको। ती बच्चाहरू अहिले स्कुल त जाने कुरा त परै छोड्नुहोस्, उनीहरू बाल मजदुरमा छन्, उनीहरूले स्कुलै देखेको छैन। अर्को डाटा हेर्नुहुन्छ तपाईँले भने नेपालमा मतलब एक क्लासमा भर्ना हुँदा 9-10 लाख बच्चा भर्ना हुन्छ, एसएलसी पुग्दा 5 लाख मात्रै हुन्छ 10 क्लास हुँदा। भनेपछि 4-5 लाख बच्चा त 3-4 क्लासमै ड्रप आउट गरिदिइराखेको छ। त्यही डाटालाई मान्यौँ भने पनि 5-7 लाख मान्छेले त पढ्न सकेको छैन नि, बच्चाहरूले पढ्न सकेको छैन नि त। त्यसको मेन कारण के भने तपाईँले स्कुलमा फ्री गरिदिनु भएको छ, फी लिनुहुन्न, ट्युसन फी
10-11 लाख कक्षा 1मा भर्ना हुन्छ, एसीमा आइपुग्दा 5 लाख 4-5 लाख मात्रै हुन्छ, त्यसमा पनि आधा फेल हुन्छ, आधा पास हुन्छ।
4-5 लाख मात्रै हुन्छ, फेल हुन्छ पास हुन्छ, फेरि छोड्ने त ड्रप आउट 4-5 क्लास पुग्दैखेरि 4-5 लाखले छोडे नि त। तर मेरो डाटामा चाहिँ मैले गरेको एउटा रिसर्चको आधारमा म के देख्छु भने 8-10 लाख मान्छे त गरिबीको रेखामुनिका बच्चाहरू स्कुल पढ्न पाएका छैनन्, भोकै छन् तिनीहरू, बाल मजदुर हुन्। अब तपाईँले सरकारी स्कुलमा सरकारले भन्दैछ म निःशुल्क गरिदिन्छु, त ट्युसन फी नलिएर पढ्न आइज भनेको भएर अब त्यो बच्चा जान सक्दैन। किन जान सक्दैन भन्दाखेरि म यसमा 3-4वटा मोडालिटी सुझाउन चाहन्छु यो सरकारलाई। यसमा के छ भन्दाखेरि उसँग खाने भात छैन बिहान बेलुकाको, लाउने लुगा छैन होइन, अब उसको चुलो बल्दैन भने ऊ स्कुल कहाँ जान सक्छ? जानै सक्दैन नि। भनेपछि उसको के कुरालाई ध्यान दिनुपर्छ नेपाल सरकारले? हामीले अबको नयाँ मोडालिटीमा भन्दाखेरि शिक्षामा यो बच्चाहरूलाई शिक्षा र राहतलाई जोड्नुपर्छ भन्छु नम्बर 1 मोडल, शिक्षा र राहतलाई। जस्तै उदाहरणको लागि एउटा परिवारमा 5 जना मान्छे छ, दुईवटा बच्चा छ, मानौँ उसलाई महिनाको 50 किलो चामल लाग्छ भने कि त त्यो चामल, दाल, चिनी, घिउ, नुन, तेल जे जे चाहिने हो बिहान बेलुका, र त्यो बच्चालाई चाहिने लुगा 2 जोर कपडा वर्षको, 2 जोर जुत्ता चप्पल जे छ, कि त त्यो सरकारले राहत प्याकेजमा उसलाई दिनु पर्यो। यो एउटा मोडल मैले विश्वको अध्ययन पनि गरेको थिएँ। जस्तो ब्राजिलमा यस्तो मोडलहरू छ तपाईँको, नभएको होइन, भियतनामले पनि केही मोडलहरू फलो गरेको मैले देखेँ होइन। त्यस कारण नेपालले के गर्न सक्छ भन्दाखेरि चाहिँ हामीले क्यास नदिने, तर हामीले के भन्छ राहत दिने, राहतमा चाहिँ खानेकुराको प्याकेज बनाइदिने, र त्यसको बच्चा जो बच्चा उसले स्कुलमा पठाउँछ र जसको बच्चाको 80% हाजिरी हुन्छ भने एउटा बायोमेट्रिक्स राख्ने, त्यसलाई चाहिँ महिनाको 50 किलो 60 किलो कति चामल चाहिन्छ, 4-5 किलो दाल, 1-2 लिटर तेल, अथवा जे होस् न राहत खाद्यान्नसँग, शिक्षालाई राहतसँग खाद्यान्नसँग जोडेर लैजाउँ भन्छु नम्बर 1। नम्बर 2, त्यो धेरै महँगो कस्ट पर्न सक्ला, मैले क्यालकुलेसन गर्दाखेरि कहिलेकाहीँ बजेटले नधान्न सक्छ, किन उहाँले शिक्षामा छुट्याएको बजेटै अपुरो छ। शिक्षालाई बजेट त कम्तीमा 20% चाहिन्छ उहाँहरूले साँच्चै सुधार गर्ने हो भने, उहाँहरूले अब त्यो बजेटै छुट्याउनु भएको छैन होइन, नम्बर 1। त्यसले गर्दाखेरि अब यसमा चाहिँ दुई तिनवटा मोडालिटी जान सकिन्छ। एउटा चाहिँ राहतसँग जोड्दाखेरि त्यो बच्चालाई खाने मात्रै फ्रीमा गरिदिए पनि हुन्छ, बाबुआमाले खाने चाहिँ उनीहरूले किन्छन्, तर समग्रमा फेरि के हुन्छ भन्दाखेरि जस्तै त्यसको चाहिँ सब्सिडी भन्छ नि हामी चाहिँ, मतलब चाहिँ आधार कार्ड जस्तै इन्डियाले बाँडे जस्तै हामीले पनि राहत कार्ड बाँड्ने गरिबीको रेखा मुनिकोलाई, अहिले मानौँ 1 किलो अनुदान प्रकृतिको बच्चालाई पुरै अनुदान गरिदिउँ सकिन्छ भने दुईवटा बच्चाको लागि चाहिँ 20, 24, 24, 25 किलो चामल कति लाग्छ, 2-3 किलो दाल, 1 लिटर तेल, प्याकेज बनाउने एउटा खानेकुराको।
मतलब अनुदान प्रकृतिको
दिउँसो फेरि स्कुलमा चाहिँ पोषणयुक्त उसलाई लन्च पनि दिनु पर्यो बच्चालाई होइन, एउटा मोडालिटी। अर्को चाहिँ त्यो पनि सकिँदैन भने के गर्ने भन्दाखेरि जस्तै 100 रुपियाँ किलो चामल पाउँछ भने कमसेकम ऊ मजदुरी त गरिरहेको छ नि त बाउले, भनेपछि उसलाई 20 रुपियाँ किलोमा हामीले अहिले 25 रुपियाँ किलोमा हामीले खाद्यान्न दियौँ भनेदेखि त तपाईँको उसले के गर्छ भन्दाखेरि चाहिँ 2-3 हजार, 3 हजार, 4 हजार, 5 हजारमा त उसको चाहिँ बिहान बेलुकाको खाने सदामहरू खाद्यान्नहरू सबै उसले जुटाउन सक्छ। त्यसो गरेपछि उसले बच्चा पठाउनलाई अनिवार्य प्लान गरौँ र बच्चा पठाएपछि उसले ती चिजहरू पाउने खालको सुविधाहरू हामीले गरिदियौँ भने एउटा मोडालिटी यो हुनसक्छ जस्तो मलाई लाग्छ होइन। अर्को मोडालिटी के हो भने क्यास दिने पनि हुनसक्छ, बच्चा पठाएको खण्डमा बच्चालाई खानको लागि कति चाहिन्छ, तर क्यासको दुरुपयोग गर्न सक्छ, हाम्रो समाज अशिक्षित छ। दोस्रो मोडालिटी। तेस्रो मोडालिटी हामी के गर्न सकिन्छ भन्दाखेरि कि हाम्रो धेरै प्राइभेट बोर्डिङ स्कुलहरू छ, त्यसलाई हामी एबिसी क्याटेगोराइज गरौँ, ग्रेडिङ गरौँ होइन। ए ग्रेडको बोर्डिङलाई हामी के भनौँ भने तैँले टोटल यो गरिबीको रेखामा रहेको बच्चाको तेरो तैँले जति विद्यार्थी पढाउँछ, जस्तै मानौँ 1000भन्दा बढी पढाउने विद्यार्थीलाई मानौँ ए ग्रेडमा राख्यौँ भने 1000 विद्यार्थी पढाउँछ उसलाई के भनौँ भने तैँले तेरो टोटल भोल्युमको 10% या 15% बच्चा तैँले पढाउनु पऱ्यो गरिबी रेखामा रहेको, त्यसलाई तैँले चाहिँ के गर्नुपर्छ भने आवासीय गरिदिनुपर्छ, खाना बस्न सबै दिएर तैँले चाहिँ पढाइदिनु पऱ्यो। र भनेपछि आवास जति पनि चाहिँ ए ग्रेडका बोर्डिङ स्कुलहरू छन् त्यसलाई हामी के भनौँ भने तिमीले चाहिँ आवासीय उसमा चाहिँ कन्सेप्टमा चाहिँ गरिबीको रेखामा रहेका बच्चाहरूलाई पढाइदेऊ। बीलाई पनि हामी त्यही भनौँ, पर्सेन्टेज कम गरौँ, सीले नसक्ला भने त्यसलाई नभनौँ, एउटा क्याटेगोरी गरौँ। भनेपछि प्राइभेट सेक्टरलाई पनि यसमा के गरौँ भन्दाखेरि जोडौँ यो प्याकेजमा, तर आवासीय स्कुलको कन्सेप्टमा लगेर गरिबीको रेखामुनि रहेका बच्चाहरूलाई आवासीय मतलब चाहिँ कन्सेप्ट गरेर चाहिँ सरकारले चाहिँ प्राइभेटमा बच्चाहरूलाई पढाउन राख्दाखेरि मैले डाटा निकालेको झन्डै 1.5-2 लाख बच्चाहरू समेट्न सकिने रहेछ।
1.5-2 लाख प्रति वर्ष,
1.5-2 लाख बच्चा समेत प्रति वर्ष समेट्न सकिने रहेछ यो प्याकेजमा होइन। अर्को चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि अहिले नमुनाको रूपमा सरकारले नै पनि आवासीय स्कुलहरू सञ्चालन गरोस्। उसले लेखेको छ प्रदेशमा मतलब चाहिँ के अरे चाहिँ इन्क्लुसिभ स्कुल खोल्छु भनेर, तर धेरै क्लियर छैन डाटा। तर मलाई के लाग्छ भन्दाखेरि जो गरिब बच्चाहरू छ त्यो बच्चाहरूलाई हेरेर क्षेत्रगत आधारमा चाहिँ आवासीय स्कुलहरू सञ्चालन गर्ने, सरकारले नै आफ्नो सरकारी स्कुललाई अपग्रेड गर्ने र आवासीय स्कुलमा खाना बस्न लाउन सबै 12 क्लाससम्म त्यो बच्चाहरूलाई फ्री हुन्छ। र पाइलट प्रोजेक्टको रूपमा कुनै एउटा जिल्लाबाट सुरु गरौँ अहिले होइन, अथवा दुई चारवटा जिल्लाबाट सुरु गरौँ, अथवा प्रत्येक प्रदेशमा एउटा एउटा सुरु गरौँ पहिलो वर्ष। त्यस पछाडि कति कस्ट आउँछ के हुन्छ त्यसको प्रोस एन्ड कन सबै हेरेर बिस्तारै यो के छ भने आवासीय सरकारी स्कुललाई आवासीय स्कुलमा कन्भर्ट गर्दै लगेर बजेट 20% बनायो भने पुग्न सक्छ। बजेट 20% बनाएर पुग्न सक्छ। मैले डाटा निकालेको थिएँ 3 देखि 4 खरब जति मतलब चाहिँ के अरे बजेट आउँदो रहेछ शिक्षामा मात्रै होइन। त्यो भयो भने आवासीयमा कन्भर्ट गऱ्यो भने हामीले पनि सरकारले पनि गर्न सक्छ। तर कुरा के छ भन्दाखेरि अब यो विद्यार्थीहरूलाई, यो बच्चाहरूलाई, यो गरिबको बच्चाहरूलाई स्कुलसम्म पुर्याउनको निमित्त, पहुँच गर्नको निमित्त त अहिले तपाईँले ठाडो रूपमा स्कुललाई मतलब चाहिँ के अरे चाहिँ म छुट गरिदिन्छु, फी गरिदिन्छु, अनिवार्य गरिदिन्छु, यो त नारा पहिलेदेखि चलेको होइन। जस्तै स्कुलमा 10%को स्कलरसिप पहिलेदेखि चलेको छ, यहीँ बालेनहरूले पनि चलाउनु भयो नगरपालिकामा, कहाँ सफल छ त त्यो मोडल? गफ दिएर हुँदैन नि, त्यो गरिब कहाँ आउन सकेको छ त? त्यो भाँडा मान्ने मान्छे कहाँ पढ्न सकेको छ? छैन नि त होइन। त्यसैले गर्दाखेरि राहतमा आधारित शिक्षाको प्याकेज या गरिबलाई प्रो पुवर मतलब कन्सेप्टमा ओरिएन्टेड भएर शिक्षामा मतलब चाहिँ हामीले चाहिँ प्याकेज लानुपर्छ एउटा यो। दोस्रो चाहिँ मोडालिटी के छ भने फेरि शिक्षामा जस्तो धेरै ठुल्ठुलो मतलब चाहिँ पैसा एउटै क्लासमा 50,000 60,000 फी लिने पनि छन् यहाँ स्कुलहरू, प्राइभेट सेक्टरहरू होइन। अब प्राइभेट सेक्टरको विषयमा फेरि यो मतलब चाहिँ दस्तावेज राम्रोसँग बोलेको बुझ्दिनँ म। प्राइभेट सेक्टरप्रतिको दृष्टिकोण के हो? प्राइभेट स्कुललाई के गर्ने हो? प्राइभेट स्कुल बन्द गर्ने हो कि चलाउने हो कि के गर्ने हो भन्ने कुरा त फेरि उहाँहरू के भन्दै हुन्छ भने हामी लिबरल इकोनोमीमा जान्छौँ भनिराख्नु भएको छ। लिबरल इकोनोमीमा जाने भने त प्राइभेट सेक्टर त इकोनोमिक ग्रोथको इन्जिन हुन्छ भनेपछि त्यो शिक्षाको प्राइभेट कलेजहरू पनि के अरे स्कुलहरू पनि बन्द गर्न पाइएन। भनेपछि प्राइभेट सेक्टरलाई पनि गुड फेथमा लिनको लागि प्राइभेट सेक्टरलाई पनि आवश्यक पर्ने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू होला, उसको टिचर ट्रेनिङहरू होला, त्यसमा चाहिँ सरकारले सहयोग गर्ने, सफ्ट लोन दिने, सबै प्याकेजहरू राखिसकेपछि अनि प्राइभेट सेक्टरलाई के भन्यो भने तैँले पनि हामीलाई चाहिँ अब गरिब विद्यार्थीलाई पढाउनको निमित्त चाहिँ फ्रीमा आवासीय स्कुलहरूमा तैँले चाहिँ आवासीय कन्सेप्टमा गएर गर्नुपर्छ भने चाहिँ प्राइभेट सेक्टरले पनि गर्न प्रयास गर्न सक्छ।
त्यो निःशुल्क शिक्षाको तपाईँ कुरा त्यो कसरी अलि अलिक प्रस्ट्याइदिनुहोस् त।
तर निःशुल्क शिक्षाको कुरा गर्दैछु।
जस्तै निजी क्षेत्रका स्कुलहरू, कलेजहरू जे जस्ता छन्, अब उनीहरू तुलनात्मक सरकारी भन्दा अझ स्तरीय छ पढाइ भनेर भनिन्छ। जस्तै अब मेडिकल कलेजहरूको एक खालको छ, अब सरकारी एउटा अर्को खालको छ मेडिकल शिक्षाकै बारेमा पनि। त्यो निजी क्षेत्रले जुन लगानी गर्छन् इन्फ्रास्ट्रक्चर र अरू अरू प्रयोजनको लागि, कसरी निःशुल्क सम्भव हुन्छ? कि सरकारले कसरी पैसा दिन सक्छ?
होइन, यस्तो हुन्छ, निजीले पुरै निःशुल्क गर्न सक्दैन होइन, मेरो कन्सेप्ट त्यो होइन। निजीलाई चाहिँ हामीले के गर्नुपर्छ भने उसलाई सफ्ट लोन दिनुपर्छ, उसको चाहिँ विकास। जस्तै बिल्डिङ बनाउनु पऱ्यो भने एउटा बोर्डिङ स्कुललाई हामीले सफ्ट लोन दियौँ, के आधार बनाएर 3%,
त्यसमा के कोटा यतिलाई चाहिँ दिनु अनि निःशुल्क भन्नुभयो?
3% 4% सफ्ट लोनमा हामीले ब्याजमा उसलाई दिइसकेपछि अनि उसले ल्याबहरू खरिद गर्दाखेरि हामीले उसलाई चाहिँ मतलब चाहिँ भन्सार नलगाउने खालको नीति बनाइदियौँ होइन। र अब हामीले के अरे त्यस्तो खालको पोलिसी र उसको आन्तरिक मतलब चाहिँ ग्रोथको लागि पनि हामीले चाहिँ जुन इकोनोमिक सपोर्ट गभर्मेन्टले बनायो भने चाहिँ हामी के भन्न सक्छौँ भने गिभ एन्ड टेकको कुरा हो। हामीले यो गरिसकेको छौँ, तिमीले मतलब 20%, 30%, 25% कति हो कोटा, अब त्यो डिबेटको विषय हुन्छ, छलफलको विषय हुन्छ कि तिमीले चाहिँ अब सरकारलाई चाहिँ यति कोटा चाहिँ आवासीय उसमा चाहिँ विद्यार्थीलाई दिनुपर्छ भनेर ए र बी ग्रेडको स्टुडेन्टसँग मागौँ कि
सरकारको लगानी अर्थात् उसले प्रदान गरेको सहयोगको आधारमा कोटामा कोटा।
हो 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 कोटा हामी मागौँ, सरकारले पनि दिने, उसँग पनि लिने। र अर्को कुरा उसको जुन मुनाफा हुन्छ, मुनाफा पनि त उसले मतलब मुनाफा जुन हामी चाहिँ उसको अडिटलाई चाहिँ हामी क्लियर ट्रान्सपेरेन्ट गरेर राख्नलाई उसलाई चाहिँ पोलिसी बनाऊँ। उसको देखाइ चाहिँ उसको मुनाफाको 8-10% त उसले फेरि के अरे एजुकेसनको लागि कन्ट्रिब्युसन पनि गर्न सक्छ नि मालिकहरूले।
राज्यको समग्र विकासमा निजी क्षेत्रको लगानी उसलाई आकर्षित गर्ने, आन्तरिक र बाह्य विदेशीले पनि लगानी गर्न सक्ने स्थिति हुन्छ नि, उसलाई ढुक्क बनाउने आधार चाहिँ के त? जस्तो हो यो निःशुल्क, यहाँ यसो गर्ने त्यहाँ यसो गर्ने सारा त भनियो, अब रोजगारी सिर्जना गर्ने या अब त्यो कसरी?
तर अब यो तपाईँले यहाँलाई मैले त्यो विषय पनि लाँदैछु, मैले चाहिँ स्वास्थ्यको पनि कुरा गर्न खोजिरहेको छु। तपाईँले भनेको विषयमा चाहिँ के हुनुपर्छ भन्दाखेरि खास गरी प्राइभेट सेक्टर कतिखेर मतलब चाहिँ ऊ खुसी हुन्छ भन्दा प्राइभेट सेक्टर जस्तै तपाईँले चिनको मोडल पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले के देखेँ अन्तर्राष्ट्रिय बाहिरको कम्पनीहरूकोलाई चाहिँ चिनले कसरी ल्याइरहेछ र हामी पनि त्यो मोडल नेपालमा गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
जस्तै
जस्तै ट्याक्स फ्री जोन भन्ने घोषणा गरेको हुन्छ, जस्तै कुनै एउटा क्षेत्र जस्तै चितवनको लागि हामीले ट्याक्स फ्री जोन घोषणा गऱ्यौँ, त्यहाँ मतलब
ट्याक्स हेभन कन्ट्री होइन, tax free zone एउटा निश्चित क्षेत्र।
tax free zone, ट्याक्स फ्री जोन जस्तै त्यहाँ के भन्यो भनेदेखि हामीले 50 वर्षसम्म जग्गा लिजमा दिन्छौँ प्राइभेट कम्पनीलाई, तिमी मतलब चाहिँ त्यहाँ उद्योग धन्दा खोल, कृषिको जस्तै भनौँ न प्रोसेसिङ फ्याक्ट्रीहरू खोल, मानव उसको लागि चाउचाउ बनाउला, तपाईँको के अरे चाहिँ यो खानेकुराहरू धेरै हुन्छ नि, के अरे घिउ बनाउला, त्यस्तै गरेर चाहिँ तपाईँको हाम्रो के अरे यो खाने मान्छेहरूले हामीले धेरै मतलब चाहिँ उत्पादनका वस्तुहरू चाहिँ पनिरहरू बनाउँछौँ, दुनियाँ थोक बन्छ नि त कृषिको उत्पादनमा, तिमी बनाऊ, तर तिमीलाई 50 वर्ष हामी लिज दिन्छौँ, हामी चाहिँ तिमीलाई चाहिँ लिजको पैसा पनि लिँदैनौँ, तिमीले कमाएको नाफा पनि हामी खोज्दैनौँ, तर हामीलाई चाहिँ तिमीले चाहिँ यति लगानी गरेर गर्नुपर्छ, यति लगानी गरेर यतिजनालाई रोजगारी चाहिँ दिनुपर्छ है। जस्तै अमेरिकामा पनि छ, $1 मिलियन लगानी गरेको मान्छेले कम्तीमा 10 जनालाई होला रोजगारी दिएको हुनुपर्छ कि। त्यस कारण हामी के मात्रै लोभ गरौँ अहिले भन्दाखेरि अन्तर्राष्ट्रिय कम्युनिटीसित हामीलाई रोजगारी मात्रै चाहियो, तिम्रो नाफा कमाऊ, तिमी लैजाऊ, सुरक्षित गरिदिने हामी उनको नाफाको लागि, तिमीलाई हामी 50 वर्षको लागि लिज दिन्छौँ।
अहिले के बाधक छ? अहिले जो ए भनेपछि जो विदेशीले कसैले यहाँ लगानी गर्यो भने उसले पैसा फिर्ता लैजान, नाफा लैजाको पैसा लैजान पनि कठिन छ, खोल्न सक्दैन।
अहिले पोलिसी नै छैन नि यो। पहिलो कुरा कम्पनी नै खोल्न सक्दैन नि, धेरै गाह्रो छ नि होइन।
जस्तो एनसेलहरू त खोलेका थिए त,
उसले 51 होइन खोल्यो तर कति समस्या भयो होइन, मतलब चाहिँ धेरै ठुलो समस्यामा पऱ्यो नि, एउटा लियो अर्कोले बेच्यो अर्कोले बेच्यो, चलाउने वातावरण छैन नि त। हामीले मतलब चाहिँ के भन्दाखेरि अब अहिले त मलाई लाग्छ जोइन्ट इन्भेस्टमेन्टमा 51% के अरे विदेशीहरू त मेजोरिटी सेयर राख्नै नपाउने पोलिसी पनि छ क्यार। त यो सबै कुराहरू गऱ्यो भने र अब खास गरी त राष्ट्रिय पुँजीपतिहरूलाई एकदम राम्रो वातावरण बनाइदिनुपर्छ काम गर्ने कुरामा होइन। राष्ट्रिय नेपालका व्यापारीहरूलाई लगानी गर्ने राम्रो वातावरण बनाइदिनुपर्छ, उनीहरूलाई लगानी मैत्री भयो।
लगानी मैत्री वातावरण त्यो भने के?
त्यो भनेको के भन्दाखेरि जस्तै तपाईँको म एउटा उदाहरण दिन्छु होइन, जस्तै तपाईँको के भन्छ भन्दाखेरि जस्तै आजकै कुरा गरौँ न, हिजोको नयाँ सरकारले अहिले के घोषणा गर्यो भन्नुहुन्छ भने उसले के भन्यो भने वैशाखभरिमा तिमीले बोर्डिङ स्कुलले कसैले पनि ट्युसन फी लिन पाउँदैनौ है, तिम्रो क्लासै वैशाख 1 गते सुरु हुँदैछ भनिसकेपछि अब सरकारले के गर्यो भन्दाखेरि एउटा पाटोबाट सुन्दाखेरि त जनतालाई राहत दिएको जस्तो देखिन्छ, सस्तो लोकप्रियताको विषय त बन्यो, तर त्यो वैशाखभरिमा यस्ता बोर्डिङ स्कुल छन् होइन जसले ऋण काटेर साँच्चै भने स्कुल चलाइरहेको अवस्था पनि पछि भविष्यमा होला भनेर। त त्यो बोर्डिङ स्कुलले त्यो वैशाखभरिको स्यालेरी शिक्षकको दिने कि नदिने, घर भाडा तिर्ने कि नतिर्ने त होइन भनेपछि त एकातिरबाट मात्रै पेल्ने कुरा गभर्मेन्टले गर्यो भने त त्यो मतलब स्कुल त त्यो व्यापारी त चल्न सक्दैन नि। जस्तै उदाहरणको लागि स्वास्थ्य सेक्टरमा पनि के गर्छ भन्दाखेरि सरकारले के भन्छ भन्दाखेरि स्यालेरी बढाएर यति बनाइदेऊ, ठिक छ, स्यालेरी बढाएर यति बढाइदेऊ भनिराखेको बेलामा फेरि त्यो व्यापारीलाई उसको इन्कम हुन्छ कि हुँदैन, उसले इन्कम गर्ने ठाउँ चाहिँ सरकारले बनाइदिनुपर्छ कि पर्दैन भन्ने कुरा हेरिदिनुपर्छ होइन। जस्तै अब ट्युसन फी पनि मतलब चाहिँ के छ भन्दाखेरि सरकारले नै मतलब चाहिँ तैँले यतिभन्दा लिन पाउँदैनस् भनिसकिसकेपछि त त्यो सरकार त समाजवादी मोडलमा गयो, राष्ट्रियकरण गर्न खोज्यो। भनेपछि हाम्रो पोलिसी के हो भन्दा लिबरल इकोनोमी भएपछि मार्केटलाई फेरि छोड्नु पऱ्यो, सरकारले त मतलब चाहिँ अब चाहिँ मतलब चाहिँ शिक्षा र स्वास्थ्यमा गर्छ भने ठिक छ, त्यो बाहेक त अन्त कहीँ पनि सरकारले नियन्त्रण गर्न पाउँदैन नि त। त्यसैले गर्दाखेरि व्यापारीहरूलाई अहिले परिरहेको मेजर समस्या भनेको अर्को चाहिँ ट्याक्समा हेर्नुहोस्। अब ट्याक्स म्याक्सिमम् ट्याक्स मतलब चाहिँ उ गरिदिएको छ, ट्याक्स धेरै छ होइन।
मतलब ट्याक्स धेरै छ,
ट्याक्सलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि कर धेरै भयो, कर के गर्नुपर्छ भने कर घटाउनुपर्छ, तर करको दायरा बढाउनुपर्छ।
कर धेरै भयो,
जस्तै उदाहरणको लागि म तपाईँलाई बताइदिन्छु,
त्यो कर घटाएपछि सरकार चल्छ कसरी त?
पर्खिनुहोस् म सोल्युसन दिन्छु नि। आज नेपालको मार्केटमा तपाईँले एउटा सर्ट किन्न जाँदा यसको मूल्य यति परेको छ भने प्राइस ट्याग छ मलाई बताउनु न, छ अन्धाधुन्दा किन्ने हो नि, जति फ्री मार्केट तपाईँले 1000 रुपियाँ मिटर भन्नुहुन्छ, 1000 रुपियाँ मिटर तिर्नुहुन्छ, ठिक होइन।
मतलब जति जसले ठग्छ त्यति नै
तपाईँले एउटा पेन्टको कपडा किन्न जाँदा त त्यस्तो त्यसबाट बजारमा के देखिन्छ भने 30% सामानहरूमा मात्रै मूल्य फिक्स राखिएको छ, 70% सामानहरूमा मूल्य नै छैन।
के गर्नुपर्छ यसलाई?
त्यसमा मूल्य राखौँ, भन्सारबाट ल्याएको मूल्य सामान जति हो र व्यापारीको नाफा राखेर होइन, गभर्मेन्टले रेगुलेटरी बढाएर गरेर त्यसको मूल्य ट्याग राखिदिउँ भने र 70% जति पनि सामान हामी किन उपभोक्ताले किनेछ, उपभोक्ताले ठगिरहेछ, व्यापारीले मात्रै चाहिँ मतलब चाहिँ एकरो गरेछ, सरकार पनि ठगिरहेछ। त्यसो गऱ्यौँ भने मैले एउटा डाटा एनालाइसिस गर्दा हेरेको अहिले हाम्रो 17 खरब बजेट छ क्यार, 30 अहिले 11 12
भनेको चाहिँ 19 खर्ब छ, खास आन्तरिक त 11 खर्ब उठ्छ।
पर्खिनुहोस्, त्यही होला 10-11 खर्ब मात्रै हाम्रो राजस्व उठ्छ। यो तपाईँले अहिले जुन इन्फर्मल भइरहेछ नि मार्केटमा, जुन चिज मैले भने नि 70% वस्तुहरूको चाहिँ एमआरपी छैन, फिक्स प्राइस छैन अथवा मूल्य छैन, रिटेल प्राइस लेखिएको छैन नि त। जस्तै तपाईँ कुनै भाटभटेनी भन्ने एउटा जानु भने त लेखेर टाँसिरहेछ नि त, त्यो पनि गभर्मेन्टले रेगुलेट गरेको छ, उसले मुनपरी टाँसिरहेछ। भनेपछि यसलाई गभर्मेन्टले त्यति सक्यो भने यो डाटा निकाल्दा मैले हेर्दा के देखेँ भन्दाखेरि 30 खर्ब जति राजस्व उठ्ने रहेछ कि
जति सक्यो त्यति ठग्ने। 30 खरब उठ्ने रहेछ प्रति वर्ष।
उठ्ने रहेछ प्रति वर्ष।
त्यस्तो राम्रै मोनिटरिङ भयो भने, निगरानी गरियो भने
राम्ररी मोनिटर भयो भने तपाईँले अझै इन्फर्मल सेक्टरमा सबैमा प्राइस ट्याग राखेर हरेक चिजमा तपाईँको एउटा खाने अन्डामा पनि प्राइस ट्याग हुनु पऱ्यो होइन, हरेक कुरामा प्राइस ट्याग हुनु पऱ्यो। जहाँ जहाँ प्राइस ट्याग 70% वस्तुमा प्राइस ट्याग छैन भनेपछि 30 खर्ब राजस्व उठ्छ भनेपछि तपाईँको अहिले 11 खर्ब 12 खर्ब राजस्व छ भनेपछि हामी त 7-8 खर्ब घाटामा चलिरहेको छ नि हाम्रो बजेट।
हो।
भनेपछि त हामी त 30 खर्ब भयो भने त सबै तपाईँ स्वास्थ्य शिक्षा जम्मै, स्वास्थ्यमा तपाईँको चाहिँ 4-5 खर्ब, 4-5 खर्ब चाहिँ मतलब शिक्षामा राखेर 8-10 खर्ब हामीले बजेट छुट्याइदियौँ भने त तपाईँ सबै मतलब चाहिँ के छ भन्दाखेरि तपाईँले सोचे जस्तो यो जुन बाचा पत्रले जे कन्सेप्ट लिन खोजिरहेछ त्यो कुराहरू पुरा हुनसक्छ। त्यसैले गर्दा पहिलो कुरा त राजस्वलाई ट्याक्स घटाउने तर दायरा बढाउने र इन्फर्मल जुन मार्केटमा चिजहरू बिक्री भइरहेछ त्यसलाई चाहिँ फर्मल प्रोसेसमा च्यानलाइज गरिदिने एउटा कुरा यो राखेँ होइन।
तपाईँ स्वास्थ्यको के भन्दै हुनुहुन्छ?
हजुर, म स्वास्थ्यको विषयमा प्रवेश गर्न चाहन्छु। स्वास्थ्यमा यो पत्रले जस्तो चाहिँ उपचारको विषयलाई अलिकति छोएको छ, गरिबलाई फ्री उपचार भनेको छ तर कसरी गर्छ थाहा छैन, नारा लोकप्रिय छ, नारा लोकप्रिय छ।
मतलब नारा लोकप्रिय भयो नि त, ए गरिबलाई दिने रहेछ भने
अर्को चाहिँ यसमा शिक्षाको पाटो पनि हुन्छ, मेडिकल कलेजहरू छन्, शिक्षाको पाटो पनि हुन्छ। त शिक्षामा मतलब चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सरकारले के गर्नुपर्छ भन्दा नेपालमा एमबिबिएसबाट पढाइ सुरु हुन्छ भनेपछि एमबिबिएस पढ्ने विद्यार्थी अब पैसा नतिरिकन पढ्ने मोडालिटी ल्याउनुपर्छ होइन।
त्यो कसरी?
यसमा चाहिँ समाजवादी मोडल ल्याउनुपर्छ भन्छु म चाहिँ होइन।
जस्तै
त्यो कसरी म सम्भव पनि देखाउन चाहन्छु। एमबिबिएस पढ्ने विद्यार्थी अहिले 2500 विद्यार्थीले एमबिबिएस पढ्छ, त्यसमा 500 कोटा अहिले सरकारले स्कलरसिप दिएको छ। स्कलरसिप दिँदाखेरि सरकारले टिचिङ अस्पताल पाटन एमबिबिएसको कोट भर्ना हुन्छ अहिले सबै गरेर, त्यसमा 500 कोटा चाहिँ सरकारले स्कलरसिप दिएको छ।
वर्षमा 2500 एमबिबिएसमा भर्ना हुन्छ, नेपाल सरकारी निजी सबै गरे, मतलब 500ले चाहिँ निःशुल्क छात्रवृत्ति अन्तर्गत।
अब स्कलरसिप छुट्याएको छ, निःशुल्क पाउँछ। त्यसमा प्राइभेट मेडिकल कलेजले आफ्नो कोटाको 10% दिन्छ स्कलरसिप है। अब तपाईँको यो 500लाई यो 2500 नै फ्री गर्नुपर्छ भन्छु म चाहिँ, त्यो मोडालिटीमा जानुपर्ने, त्यो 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 सम्भव छ र त्यो गर्नुपर्छ यो सरकारले भन्ने मलाई लाग्छ।
त्यो कसरी?
त्यसैले गर्दाखेरि अब 2500 कोटा हामीले चाहिँ यसलाई फ्री निःशुल्क गर्न सक्यौँ भने चाहिँ मेरिटको आधारमा मेहनती मान्छेहरू, लेबर एकदम गर्ने मान्छेहरू मात्रै डाक्टर बन्ने अवसर हुन्छ र गरिबको छोराहरूले चाहिँ छोराछोरीले डाक्टर बन्ने अवसर प्राप्त गर्न सक्छ।
त्यो समावेशी भन्छ नि फेरि एउटा, त्यो कसरी?
अब यसलाई पर्खिनु न, कोटा सिस्टम चाहिँ यसबाट हटाउनुपर्छ भन्छु म होइन।
कोटा हटाउनु,
किन भन्दाखेरि यो चाहिँ डाक्टर पढ्ने भनेको चाहिँ प्राविधिक बन्ने भनेको चाहिँ मेहनतको आधारमा मेहनती मान्छे जातसँग सम्बन्धित छैन भन्ने लाग्छ मलाई, हुनु हुँदैन भन्ने लाग्छ मलाई होइन।
यो जातसँग सम्बन्धित हुनु हुँदैन।
त्यसैले गर्दाखेरि त्यसको चाहिँ खारेजी गर्नुपर्छ जस्तो लाग्छ र यो सम्पूर्ण चाहिँ मतलब चाहिँ पेइङ कोटा हटाएर स्कलरसिप कोटामा कन्भर्ट गर्नुपर्छ। यसमा के गर्नुपर्छ भन्दा प्राइभेट मेडिकल कलेजहरूमा सरकारले सहकार्य गर्नुपर्छ। कसरी सहकार्य गर्नुपर्छ भन्दा जस्तै आज पाटनलाई तपाईँ कति पैसा दिनुपर्छ वर्ष हेर्नुहोस्। आज टिचिङ अस्पताललाई एउटा कोटा बराबर तपाईँले 50-60 लाख रुपियाँ मतलब चाहिँ के पैसा दिनुभएको छ र टिचिङ अस्पताल तपाईँले अरबौँ पैसा लगानी गर्नुभएको छ। पछि त्यही पैसा प्राइभेटलाई लगानी गर्ने भने त प्राइभेटले त खुसी भएर तपाईँलाई सबै कोटा दिन्छ। एउटा मोडालिटी, तपाईँ जसरी सरकारीमा लगानी गरिराख्नु भएको छ तपाईँ प्राइभेटमा लगानी गर्नुहोस्, पैसा कहाँबाट लिनुहोस्, अघि मैले भने जस्तो राजस्व कलेक्सन गर्नुहोस्, त्यो आएको राजस्वबाट चाहिँ के गर्नुहोस्, प्राइभेटका कोटा किन्नुहोस् सरकारले, एउटा मोडालिटी है।
सबै कोटा सरकारले किन्यो भनेदेखि सरकारले किनेर चाहिँ उसलाई के भन्नुहोस् भने तेरो खातामा विद्यार्थीको पैसा आउँछ। जस्तै अहिले उदाहरणको लागि एकजना चाहिँ एकता शाह भन्ने अहिले जेनजीको विद्यार्थीलाई सरकारले घोषणा गर्यो नि स्कलरसिप दिने भनेर, अर्थ मन्त्रालय हामी नै पैसा हालिदिन्छौँ भनेको छ नि त। त्यही मोडालिटीमा सबै विद्यार्थी गरिब विद्यार्थीलाई मतलब चाहिँ के छ भने सरकारले प्राइभेट सेक्टरका मेडिकल कलेजका कोटा किन्ने, नम्बर 1। नम्बर 2 अर्को के गर्न सक्छ भन्दाखेरि अहिले चाहिँ तपाईँ हाम्रो लागि इन्डिया ठुलो मार्केट हो प्राइभेट सेक्टरको लागि है त, सरकारको लागि पनि। जस्तै तपाईँ बङ्गलादेशमा हेर्नुहोस्, एउटा सरकारी बङ्गलादेशमा 37वटा सरकारी मेडिकल कलेज, हरेक सरकारी मेडिकल कलेज 200 जना विद्यार्थी पढाउँछ एमबिबिएस। यहाँ मतलब चाहिँ के छ भने अहिले चाहिँ 100 जना 130 बल्ल आएको छ। यहाँ 100भन्दा बढी पढायो भने क्वालिटी खसिन्छ भन्छ होइन, त्यो एउटा अर्कै खालको नथी लगाउनु।
त्यो नथी लगायो, त्यो किन किन गरे त्यो?
त्यो किन गरेको भन्दाखेरि चाहिँ तपाईँको
कि क्वालिटी साँच्चीकै खस्किन्छ कि अरू केही कारण छ?
होइन सब हावा कुरा हो। किन भन्दाखेरि हेर्नुहोस् तपाईँको के छ भने बङ्गलादेशले 200 पढाउन मिल्ने होइन, हामीले पढाउन नमिल्ने भन्ने हुँदैन नि त। बङ्गलादेशको क्वालिटी अहिले नेपालमा विद्यार्थी अहिले बङ्गलादेशका डक्टर हजारौँ छन् यहाँ, सबले राम्रो सेवा दिइरहेको छ। एमबिबिएस पढेर आएको विद्यार्थी नेपालको एमबिबिएस र बङ्गलादेशको एमबिबिएस कुनै कमी छैन। मैले त प्र्याक्टिकली हेरेको पनि छु, ग्राउन्डमा हेरेको छु। त्यसैले गर्दा बङ्गलादेशको क्वालिटीलाई तपाईँ च्यालेन्ज गर्नै सक्नुहुन्न होइन। त्यसै प्राइभेट कलेजले पनि मेडिकल कलेज बङ्गलादेशमा 150भन्दा कम पढाएकै छैन। त त्यसो भइसकेपछि त्यहाँ चाहिँ तपाईँको 100भन्दा बढी मेडिकल कलेज, त्यहाँ 13,000भन्दा बढी एमबिबिएसको कोटा छ, त्यहाँ मतलब चाहिँ 45% चाहिँ विदेशी विद्यार्थी पढाउँछ। त हामी पनि त्यस्तै मोडलमा हामीले यहाँ अहिले 500 विद्यार्थी पढाइरहेको छौँ विदेशी, 2500मा, फेरि यो पनि बुझ्नु होला 2000 नेपाली विद्यार्थी पढिरहेको छ होइन। त हामी यो के गरौँ भन्दाखेरि 25
ए 2500मा 2000 चाहिँ नेपाली, 500 चाहिँ विदेशी पर्छ।
नेपाली चाहिँ 500 चाहिँ 33% कोटा त विदेशीलाई दिएको छ नि त।
के त्यसलाई चाहिँ अतिरिक्त पैसा लिने गर्ने कि नेपाली सरह नै छ?
यस्तो हुन्छ, त्यो चाहिँ मतलब चाहिँ $75,000सम्म मेडिकल कलेजहरूले लिन सक्छ, त्यसमा उनीहरूलाई फ्रिडम छ होइन। त्यस कारणले म के भन्दैछु भन्दाखेरि विदेशमा भएको जति पनि मतलब चाहिँ अहिले इन्डिया हाम्रो लागि एकदम राम्रो मार्केट हो। त्यहाँ चाहिँ इन्डियाको 10 लाख विद्यार्थी इन्ट्रान्स पास गरेको छ, 50,000 विद्यार्थी मात्रै पढ्ने कोटा छ, 9.5 लाख विद्यार्थी त्यहाँ पढ्न पाउँदैन र इन्डियन विद्यार्थीहरू अहिले हाम्रो नेपालमा 400-500 विद्यार्थी पढिरहेको छ। यो सङ्ख्या 2500 जस्तो हाम्रो चाहिँ नेपाली विद्यार्थी पढाउने भए, हामीले फ्री स्कलरसिपमा गर्ने भए 2500 विद्यार्थी अरू कोटा हामी थपिदिउँ विदेशी विद्यार्थी पढाउन प्राइभेट मेडिकल कलेजहरूलाई भनौँ होइन। र अहिले हामीले प्राइभेट मेडिकल कलेजहरूले 10% विद्यार्थी उनीहरूले स्कलरसिप दिइरहेको छ भने स्कलरसिपको मतलब चाहिँ उनीहरूलाई बढाउनको निमित्त हामीले अब चाहिँ छलफल गर्नु पऱ्यो कि तिमीले अब हामी तिमीलाई चाहिँ विदेशी विद्यार्थी पढाउने चाहिँ हामी स्वतन्त्रता दिन्छौँ, दुईवटा सेसन गर, एउटा भदौको एउटा फागुनको, तिमीले दुईवटा सेसन पढाएको मध्येमा एउटा सेसन विदेशी विद्यार्थी पढाऊ, एउटा नेपाली विद्यार्थी पढाऊ। र नेपाली विद्यार्थीलाई हामीले पहिलो प्रस्ताव के राखौँ भने तिमीले पूर्ण छात्रवृत्ति देऊ। त्यसमा उनीहरूले मतलब असहमत जनाउन सक्छन्, बहस त ल्याउन सकियो। असहमत जनाउन सक्यो भने हामीले के भन्नु, अहिले 10% दिएको छ भने तिमीले 50% गर भन्ने पनि हामी प्रस्ताव लान सक्छौँ। र त्यसमा उनीहरूले केही कुराहरू माग गर्न सक्छन्। के माग गर्न सक्छ भन्दाखेरि विदेशी विद्यार्थीको हकमा फीको क्यापिङ नगर भन्न सक्ला। अर्को कुरा उनीहरूले के भन्न सक्छ भन्दाखेरि चाहिँ मेडिकल कलेजहरूले हामीलाई चाहिँ उपकरण किन्ने कुराहरूमा सहुलियत दिए भन्न सक्ला, सरकारलाई सफ्ट लोन दिए भन्न सक्ला, हाम्रो बिल्डिङहरू इन्फ्रास्ट्रक्चर बनाउँछ सफ्ट लोन दिए भन्न सक्ला। भनेपछि काहीँ न काहीँ नेगोसिएसनको पोइन्ट हामीले यो सरकारीसँग पनि मतलब प्राइभेटसँग पनि हामीले गर्यो। अघि जस्तै प्राइभेट स्कुललाई हामीले मतलब चाहिँ कोटा बढाउने अथवा चाहिँ आवासीय मतलब चाहिँ एउटा गरिबलाई पढाउने निमित्त तैँले पनि दिए भनेर भन्यौँ, त्यही मोडालिटी चाहिँ मतलब चाहिँ के छ भने प्राइभेट मेडिकल कलेजहरूलाई पनि हामी के भनौँ भन्दाखेरि तिमीहरूले पनि मतलब चाहिँ अहिलेको पर्सेन्टेज बढाइदेऊ, सक्दा 100% गरिदेऊ, 100% विदेशी त्यो त्यही बराबरको विदेशी पढाऊ, त्यही बराबरको हामीलाई देऊ, सक्दैनौ भने एउटा निश्चित पर्सेन्टेजमा बार्गेन गरेर प्राइभेट मेडिकल कलेज पनि एक ठाउँमा नेगोसिएसन गर्छ जस्तो लाग्छ मलाई। किन भन्नु छ भने उसले एउटा विद्यार्थीसँग इन्डियन विद्यार्थीसँग पढायो भने त झन् 1 करोड रुपियाँ फी उठाउन सक्छ, भनेपछि एउटा नेपालीसँग 40-45 लाख उठाइरहेको छ भनेपछि दुईवटा नेपाली बराबरको एउटै फी उठाउन पाउँछ होइन। त्यसैले गर्दा त्यहाँ पनि काहीँ न काहीँ उनीहरूसित चाहिँ नेगोसिएसन भएर प्राइभेट मेडिकल कलेजहरूले
त्यसरी निःशुल्क हुन सक्छ बढ्न।
त्यसरी निःशुल्कको सङ्ख्या बढ्न सक्छ, छात्रवृत्तिको सङ्ख्या बढाउन सकिन्छ। अहिले सरकारले त 500 गरेकै छ त, 500 गरेकै छ भनेदेखि अब हामीले चाहिँ मैले अरू 2000 थपौँ भनेको हो, 2000 थप्नलाई प्राइभेटले पनि कन्ट्रिब्युसन गर्छ
यो मेडिकल शिक्षाको हकमा, अरूको हकमा
मेडिकल शिक्षाको हकमा। त्यस्तै गरेर तपाईँ इन्जिनियरिङमा पनि गर्न सक्नुहुन्छ। इन्जिनियरिङमा पनि तपाईँले निश्चित कोटाहरू केही हदसम्म तपाईँले जस्तै कति हाम्रो आवश्यकता कति हो पहिला सर्वे गर्नु पऱ्यो। नेपाललाई चाहिने जुन मेन पावर इन्जिनियरिङहरू 1000 1500 हो, 1500 2000 कति चाहिन्छ पर इयर, त्यसको लागि पनि मतलब चाहिँ प्राइभेट र सरकारी दुइटै प्याटर्न मिलेर दुवै पक्ष मिलेर मतलब चाहिँ के भने हामीले चाहिँ स्कलरसिप मोडेलमा लानुपर्छ। र नेपालमा प्राविधिक शिक्षा पढ्दाखेरि जेनरली डक्टर इन्जिनियरलाई खास गरी एवं मेडिकललाई चाहिँ मतलब चाहिँ पैसामा पढ्ने व्यवस्था हटाउँ भन्ने लाग्छ मलाई, एउटा कुरा होइन। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ अब तपाईँ नर्सिङतिर जानुहोस्। नर्सिङमा हेर्दाखेरि यसले छुट्याएको कुरा के छ भन्दा अहिले जस्तो कस्तो देखिन्छ भन्दा नेपालबाट 1000 जना जति नर्स, 1500 नर्स चाहिँ झन्डै विदेश गइरहेछ प्रति वर्ष।
1500 जति प्रति वर्ष।
कम्तीमा 1000 छ, 1500 नै छ,
उत्पादन कति छ? ए जति उत्पादन भयो साला त्यति।
त्यति नै छ, त्यति नै छ। अब जिरो आउनेवाला छ नर्सिङको बिस्तारै 2-4 वर्षपछि नर्स पाउनुहुन्न। अहिले मेडिकल कलेजहरूले तपाईँको सिएमए एचए राखेर हस्पिटल चलाइरहेको छ, यहाँ ध्यान गएकै छैन सरकारको।
होइन, 4000 मतलब चाहिँ नर्सिङ कलेज चाहिँ सबै गोविन्द केसीको नीतिमा बन्द गरिदिएर अहिले तपाईँको 1500
गोविन्द केसीको प्रेसरमा
4000 विद्यार्थी पढ्न पाउँथे, 4000 बच्चा पढ्न पाउँथे पर इयर। अहिले 1500 बच्चाले मात्रै नर्सिङ पढ्न पाउँछ, जति पढ्छ त्यति बाहिर जान्छ। अब डाक्टरको त्यही हेर्नुहोस्, डाक्टरको अहिले गएको लास्ट इयरको डाटा हेर्नुहुन्छ भने 2000 2500 हाम्रो चाहिँ 15 2000 जति उत्पादन हुन्छ, 2000 बाहिर गयो,
2000 बाहिर गए,
2000 बाहिर गयो। सरकारको डाटाले त्यही देखाइरहेको छ। यो म त डाटामा बोल्दैछु, कुनै गलत कुरा छैन। यो 2000 बाहिर गयो। अब हामीलाई 2031सम्ममा 45,000 डक्टर चाहिएको छ। 2031सम्म 45,000 डक्टर चाहिएको छ। हामीलाई 20,000 डक्टर पुग्नेवाला छैन। अहिले पनि हामीलाई 15,000 डक्टरको क्राइसिस नेपाललाई पुगेको छैन। प्रत्येक वर्ष मतलब चाहिँ किन अब जति उत्पादन त्यति बाहिर गइरहेको छ। भनेपछि यो डक्टरलाई रिटेन्सन गर्ने पोलिसीको विषयमा गभर्मेन्टमा मौन देख्छु। यो बाचापत्र, यो के भने यो कमिटमेन्ट लेटर प्रतिबद्धता पत्रमा म देख्दिनँ।
प्रतिबद्धता
त्यस कारणले के गर्नुपर्छ भने डक्टरलाई रिटेन्सन गर्ने पोलिसी ल्याउनुपर्छ। रिटेन्सन गर्ने पोलिसी के ल्याइरहेको छ उसले? फेरि सुन्दैछु म, एमबिबिएसबाट स्कलरसिपमा पढेको विद्यार्थी 5 वर्ष कहीँ जान पाउँदैन। को पढ्छ डाक्टर? कोही पनि पढ्दैन भोलिबाट डाक्टर, ठुलो विद्रोह पनि हुन्छ। त्यस्तो पोलिसी जबरजस्ती ठेल्ने होइन। खास कुरा के हुनुपर्छ भने एमबिबिएस पढेको विद्यार्थीले, एउटा एमबिबिएस पढेको विद्यार्थीको 1 लाख स्यालेरी हुनु पर्यो अहिलेको नेपालको कन्टेक्समा, किनभने बनेको आयोगहरूले पटक पटक बनेको आयोगले पनि त्यही सिफारिस गरेको छ।
मतलब तलब कम भयो,
तलब कम भयो, सुविधा कम भयो, होइन, ड्युटी our fix हुनु पऱ्यो। 7-8 घन्टाभन्दा एउटा मान्छेले काम गर्न सक्दैन नि, अमानवीय कुरा छ। मेडिकल कलेजमा अहिले एउटा विद्यार्थीलाई 36 घन्टा चाहिँ मतलब रेजिडेन्टको विद्यार्थीलाई राख्छ, युनिभर्सिटीको पोलिसी छ, मेडिकल कलेजलाई बाध्य छ त्यो गराउनु। भनेपछि एउटा अमानवीय ढङ्गबाट मान्छेहरूलाई जुन खालको डक्टरलाई मतलब चाहिँ जुन स्ट्रेसमा राखिएको छ त्यो कुरा त विरोध हुन्छ नि त, भोलि गएर राम्रो हुँदैन नि त। अर्को कुरा चाहिँ उहाँहरूले के गर्नुपर्छ भन्दाखेरि जस्तो मतलब चाहिँ एउटा एमबिबिएसलाई 1 लाख स्यालेरी दिनुहुन्छ भने अब एमडी गरेको मान्छेलाई 1.5 देखि 2 लाख स्यालेरी चाहियो, डिएम गरेको मान्छेलाई तपाईँको भ्यालीभित्र नै मतलब 2.5-3 लाख चाहियो। काठमाडौँ भ्यालीभन्दा त तपाईँको ठुल्ठुलो मेडिकलले 5 देखि 7 लाखतिर लगिरहेछ। राज्यले बुझाएको छ कि छैन? सेवा सुविधा नभइकन तपाईँले डाक्टर रोक्न सक्नुहुन्न। किन भन्दाखेरि तपाईँको डाक्टर मालदिप जाँदाखेरि अहिले 12-15 लाख महिना कमाउँछ। यहीँ मालदिप जाँदाखेरि 12 देखि 15 लाख महिनाको स्यालेरी छ, मालदिपमा नेपाली डाक्टर कमाइरहेछ। अनि अमेरिका जाँदाखेरि त तपाईँको 3 लाख डलरको प्याकेज छ, त्यो भनेको वर्षको मतलब चाहिँ 4.5 करोड 5 करोड हो। तपाईँले त्यो अन्तर्राष्ट्रिय मार्केट हेर्नुहुन्छ कि हेर्नुहुन्न? उत्पादन मात्रै गरेर प्रेसर गरेर तपाईँले जबरजस्ती बस्नुपर्छ भनेर भन्नु भने डाक्टर बस्दैन, भोलि भोलि डाक्टर पनि पाउनुहुन्न, नर्स त हिँडिरहेको छ, नर्स छैन बजारमा अहिले। भनेपछि यो विषयमा एउटा राम्रो पोलिसी बनाएर होइन, अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि अब 1 लाख रुपियाँ स्यालेरी सरकारले दिने निर्णय गर्यो एमबिबिएसलाई भने फेरि प्राइभेटले दिन सक्दैन नि त, प्राइभेटसँग फेरि मतलब चाहिँ समस्या छ। भनेपछि प्राइभेटलाई पनि दिन सक्ने वातावरण सरकारले बनाइदिनुपर्छ। त्यो कसरी बनाइदिनु पर्यो?
त्यो कसरी बनाउनु?
अघि मैले भने एउटा त कि त तपाईँले अब ट्युसन फी, एमबिबिएसको ट्युसन फी समय सापेक्ष आज 10 वर्षदेखि प्राइभेटको ट्युसन फी बढाएको छैन। हरेक मतलब सेक्टरमा हरेक 2-2 वर्षमा सरकारले मतलब चाहिँ के अरे नियम छ, एउटा घर भाडा वर्षको 5% बढ्छ, कानुनमा छ, वर्षको 2 वर्षमा 10% घर भाडा बढ्छ होइन। भनेपछि हरेक चिजको मन्दी हुन्छ, इन्फ्लेसन रेट हुन्छ, महँगी हरेक वर्षको 7-8% छ नेपालको। त्यो महँगीको आधारमा बढाउने भनेर शिक्षा आयोगमा लेखेको छ, तर मेडिकल कलेजहरूलाई बाँधेर राखिदिएको छ, बढ्न दिँदैन। अनि उसले के मात्रै भन्छ भने स्यालेरी मात्रै बढा, नर्सको स्यालेरी बढा, डाक्टरको स्यालेरी बढा, ठिक छ बढाउनुपर्छ, पुगेको छैन, त्यो म पनि भनिरहेको छु, हामी पनि भनिरहेको छौँ, सबै मलाई हामीलाई लागेको कुरा
सर यो ठिक छ, 18 बुँदे जुन प्रतिबद्धता राष्ट्रिय प्रतिबद्धता पत्र भनेको छ त्यो मस्यौदा हो, त त्यो सबै गर्ने तपाईँले भनेको पनि गर्ने, तर देशको जो बजेट छ भलै तपाईँले यो सबै पैसा त 30 खर्ब जति हामी उठाउन सक्छौँ, कर यसरी बढाउन सक्छौँ, दायरा बढाउन सक्छौँ तपाईँले भन्नुभयो।
हो। मैले बजेटको प्लान बनाएँ नि त, मेरो सुझाव छ एउटा,
तर अब यो अहिलेसम्मको अवस्था हेर्दा जुन खालको राज्यको अङ्ग प्रत्यङ्ग संयन्त्र छ, 11 खर्ब पनि वार्षिक उठ्दैन,
उठ्दैन।
15 खर्ब लगभग वार्षिक डे टु डे खर्च छ भन्छ। त्यो चाहिँ अब विकासका लागि होइन कि त्यो अरू नै खर्च यसै हुन्छ नि, तलब भत्ता, सुविधा, वृद्ध भत्ता, यी यावत यावत सिनियर सिटिजनहरूलाई प्रदान गर्ने यस्तैमा छ। ऋणको यसो अवस्था हेर्नुहोस्, अहिले फेरि यो सरकारले पनि 50 अर्बभन्दा बढी त ऋण लिइसक्यो। यो सरकार आए बित्तिकै यो धमाधम ऋण लिएको लिएै छ। 30 खर्ब लगभग आन्तरिक र बाह्य गरेर ऋण पुगिसक्यो। तलब नेपालका कर्मचारीको अथवा नेपालमा काम गर्ने कामदारहरूको दक्षिण एसियामा सबैभन्दा कमजोर अवस्था छ। अब अफगानिस्तानलाई चाहिँ अलिक टपिको छ है, अफगानिस्तानको भन्दा चाहिँ अलिक बढी छ। त सबै त्यो कसरी सम्भव होला?
नै तपाईँले भनेको कुरा के भन्दाखेरि सबभन्दा पहिलो कुरा त क्यापिटल चाहियो, पुँजी चाहियो, रेभेन्यू बढ्नु पऱ्यो होइन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु अघि।
त्यो रेभेन्यू सबभन्दा, कर सबभन्दा महँगो छ भन्छ दक्षिण एसियामा।
त्यही त करको दर,
नेपालीले जो कर तिरिरहेको छ त्यो चाहिँ प्रतिशतको हिसाबले हेर्ने हो भने 20% भन्दा बढी छ भनेर भन्छ।
त्यही त तपाईँले करको दर घटाउनु पऱ्यो, क्षेत्र बढाउनु पऱ्यो भन्ने विषय अघि नै मैले यहाँलाई भनिसकेँ, 30 अर्बसम्म पैसा उठ्न सक्छ भने एउटा होइन। अर्को म तपाईँलाई उदाहरण दिन चाहन्छु। आज सरकारले टिचिङ अस्पताल चलाइरहेछ, घाटामा छ। वीर अस्पताल चलाइरहेछ, घाटामा छ, होइन? त त्यहाँ के भयो भन्दाखेरि त्यहाँ त लिकेज छ। लिकेज कन्ट्रोल गर्ने हो भने तपाईँको टिचिङ अस्पताल वर्षको 2 अरब नाफामा जान सक्छ। म तपाईँलाई एउटा उदाहरण पेस गर्छु है।
जस्तै
जस्तै तपाईँले कहाँबाट आउँछ भन्नुभयो नि त, जस्तै टिचिङ आफै सेल्फ सस्टेन भएर टिचिङलाई अहिले सरकारले अरबौँ पैसा दिन्छ, वर्षको बजेट गर्छ, त्यो दिनै पर्दैन टिचिङ अस्पताललाई। आफै मतलब सेल्फ सस्टेन हुने उसँग चाहिँ मतलब क्यापासिटी छ। तर त्यहाँ के हुन्छ, फार्मेसी सेल्स हेर्नुहोस्, फार्मेसी के हुन्छ, सबै बाहिर फार्मेसी जान्छ, डाक्टर रिफर गर्छ बाहिर, बाहिरको फार्मेसी मोटाएको छ, अस्पतालको फार्मेसी कमिसन खान्छ, त्यो त पक्का हो नि होइन, त्यो त चलेको कुरा छ त नेपालमा होइन।
भनेपछि त्यो कमिसन खान्छ, डाक्टर कमिसन खान्छ,
त्यसैले गर्दाखेरि त्यो डाक्टरलाई दोष भन्दा सिस्टमलाई दोष दिनु पर्यो, प्रणालीगत सुधार गर्नु पर्यो। अबको सरकारले के गर्नु पर्यो भन्दाखेरि उहाँहरूले हरेक क्षेत्रको थिङ्क ट्याङ्क बनाउनु पर्यो। स्वास्थ्यमा मेडिकल कलेज चलाएको अनुभवी मान्छे, डाक्टर भएर स्वास्थ्य चलाउनु, मेडिकल कलेज डाक्टर हुँदैमा मेडिकल कलेज चलाउन सक्दैन, यो सरकारले बुझ्नुपर्छ। जसले मतलब चाहिँ म्यानेजमेन्टमा बसेर मेडिकल कलेज चलाएको छ उदाहरणको लागि, त्यो मान्छे उसको एडभाइजर हुनुपर्छ र उसले मतलब बताउन सक्छ।
डाक्टरले चलाउन सक्दैन, व्यवस्थापन ज्ञान भएको व्यवस्था
डाक्टरले चलाउन सक्छ, व्यवस्था डाक्टर छ र व्यवस्थापन लागेको छ भने चलाउन सक्छ, तर डाक्टर छैन, नन मेडिकल छ, तर उसले अस्पताल चलाएको छ, उसँग अनुभव छ। जस्तै म तपाईँलाई भन्छु, टिचिङ अस्पताल मलाई जिम्मा दियो भने म 2 वर्षपछि 2 अरब नाफामा लगिदिन्छु, त्यो क्षमता म राख्छु। वीर हस्पिटल मलाई जिम्मा दियो भने म 2 अरब नाफामा लगिदिन्छु। सबै कर्मचारीको स्यालेरी खुवाएर प्रफिट गराएर प्रफिटमा मतलब चाहिँ सही गर्न सक्ने वातावरण बनाउनु। त्यस कारण सरकारले सबभन्दा पहिला आफ्नो वीर अस्पताल राम्रोसँग चलाएर देखाओस् न, सबभन्दा पहिला टिचिङ अस्पताल राम्रोसँग चलाएर, ठुल्ठुला गफ दिएर भएन नि त, यत्र त 18 बुँदे 20 बुँदे केही काम छैन। हेर्नुहोस्, सबभन्दा पहिला वीर हस्पिटलको टोयलेट सफा हुनु पऱ्यो, सबभन्दा पहिला वीर हस्पिटलमा गएका बिरामी उपचार हुनु। म तपाईँलाई भन्दै थिएँ, यो टिचिङ अस्पतालमा यदि तपाईँले फार्मेसी कन्ट्रोल गर्नु भने दिनको 50 लाखदेखि 75 लाखको सेल्स हुन्छ। अहिले गएर हेर्नु भने 10 लाख पनि छैन, म ग्यारेन्टी गरिदिन्छु।
भनेपछि त्यहाँ अर्को त्यो एउटा समस्या रहेछ। म सरसँग नि कहाँ प्रवेश गर्न चाहेँ, म कार्यक्रमको अन्त्यतिर आएँ कि यो त यस्तो परिवेशमा बनेको सरकार छ, सबै भएका राजनीतिक शक्ति असफल भएर यसलाई नेपालीजनले मत जाहेर गरेका छन्, यसलाई असफल हुने छुट छैन भन्ने मान्यता राख्छन् नेपालीहरू। यदि यसले पनि भने जस्तो गरेन, गफ चाहिँ उही काङ्ग्रेसले पनि दिएकै हो, कम्युनिस्टहरूले पनि दिएकै हो, त त्यस्तै भयो भने के हुन्छ? यो एउटा अर्को प्रश्न हो नि त।
होइन, त्यतातिर गयो भने फेरि मध्यावधि हुन्छ, 2 वर्षमा ठुलो विद्रोह हुन्छ, 1 वर्षपछि नै ठुलो आन्दोलन आदि, 1 वर्ष धेरै, मेरो म्याक्सिमम् 1 वर्ष त्यस्तो हो भने त्यस्तो नहोस्, त्यो परिकल्पना नगरौँ।
एकदम सम्झे, मसँग समय भएन, मान्छेले कहिलेसम्म हेर्छ? मतलब यो गरोस्, राम्रो होस्, हामी चाहन्छौँ।
तर तपाईँलाई मैले पहिला पनि तपाईँको मिडियामा भनेको थिएँ कि यो कि त यो विद्रोह हुन्छ कि त यो चुनावबाट ब्यालेटबाट अर्को गभर्मेन्ट आउँछ भनेर तपाईँलाई भनेको थिएँ, यही डेस्कबाट होइन, 1 वर्ष अगाडि पनि पटक पटक तपाईँको 1 वर्षको अन्यथा ठुलो विद्रोह हुन्छ होइन, ठुलो सडक सङ्घर्ष हुन्छ, फेरि अर्को मुभमेन्ट आउँछ होइन, र मतलब चाहिँ यहाँ चाहिँ मतलब चाहिँ फेरि ठुलो अराजकता हुन्छ र फेरि अर्को चुनाव हुन्छ।
एक वर्ष कुर्छन्, अन्यथा विद्रोह।
त्यस्तो भयो भने फेरि पुरानो पार्टीको हातमा सत्ता जान्छ कि।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केपी शर्मा। उहाँ द्वन्द्वविद हुनुहुन्छ, पिएचडी उहाँले द्वन्द्व रूपान्तरणमा पिएचडी गर्नुभएको छ। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।